ललितपुर महानगरपालिकाले रिङरोडमा स्मार्ट सडक बत्ती जडान गर्ने भएको छ। महानगरपालिकाले ललितपुरलाई उज्यालो सहर बनाउने अभियान अन्तर्गत महानगरभित्र पर्ने बालकुमारी बल्खु सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्न लागेको हो। सडक बत्ती जडानका लागि महानगरपालिका, विद्युत प्राधिकरण र सडक विभागबीच त्रिपक्षीय सम्झौता भएको छ। सम्झौता पत्रमा महानगरका प्रमुख चिरीबाबु महर्जन, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य, सडक विभागका महानिर्देशक अर्जुन थापाले हस्ताक्षर गरेका छन्। यो सडक बत्ती जडानका लागि करिब 17 करोड 36 लाख रुपैयाँ लाग्ने अनुमान गरिएको छ। महानगरले कुल लागतको 60% रकम बेहोर्नेछ भने नेपाल विद्युत प्राधिकरणले 40% बेहोर्ने भएको छ। अर्को चरण अन्तर्गत महानगरको रिङरोड बाहिरका बस्तीहरू खोकना, बुङमती, हरिसिद्धि, सुनाकोठी, धापाखेलमा स्मार्ट सडक बत्ती जडान गर्न टेन्डर प्रकाशित भइसकेको वरिष्ठ इन्जिनियर रुद्रप्रसाद गौतमले जानकारी दिए। कार्यक्रममा वडा अध्यक्षहरू, महानगरका प्रमुख प्रशासकीय अधिकृत गणेश अर्याल, शाखा महाशाखा प्रमुखहरूको उपस्थिति थियो।
सबैमा मेरो हार्दिक नमस्कार, जोजोलपा। अब सर्वप्रथम मेरो जुन जिम्मेवारी छ, म त्यो जिम्मेवारी त्यति वाचन गरेर यहाँलाई सुनाउन चाहन्छु। त्यो भनेको चाहिँ प्रेस नोट हो। साइकल लेन, खुला क्षेत्रको संरक्षण, हरियाली सहितको अपाङ्गता मैत्री पार्क, सार्वजनिक शौचालय, स्मार्ट सडक बत्ती स्मार्ट सिटीका लागि महत्त्वपूर्ण तत्त्व हुन्। ललितपुर महानगरपालिकाले नगरलाई स्मार्ट सिटी बनाउन यी विषयमा केन्द्रित भएर काम गरिरहेको छ। ललितपुर महानगरपालिकाले ललितपुरलाई उज्यालो सहर बनाउने अभियान अन्तर्गत पहिलो चरणमा महानगरभित्रका 3वटा रुटमा स्मार्ट सडक बत्ती जडान गरिसकेको छ। नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरेर महानगरपालिकाले बागमती पुलबाट जावलाखेल लगनखेल हुँदै सात दोबाटोसम्म, हिमालय होटल इनार कुपन्डोल हुँदै पाटनढोका अशोक हल पल्खु हुँदै मङ्गल बजार लगनखेलसम्म, पुल्चोकबाट मङ्गल बजार हुँदै ग्वार्कोसम्म जम्मा 669वटा स्मार्ट सडक बत्ती जडान सम्पन्न भई अहिले राम्रोसँग काम गरेको छ। सडक बत्तीको जडानले यी रुटका सडक झिलिमिली भएका छन्। सडक उज्यालो हुँदा सवारी साधनमा कुद्नेलाई, पैदल हिँड्नेलाई सजिलो भएको छ। बत्ती जडानपछि सडक सुरक्षित भएको छ, सहर सुन्दर देखिएको छ। यो हाम्रो लागि खुसीको कुरा हो। आज हामी यस्तै अर्को खुसीको क्षणमा छौँ। ललितपुर महानगरभित्र पर्ने रिङ रोड अर्थात् बालकुमारीदेखि बल्खु सडक खण्डमा स्मार्ट सडक बत्ती जडानका लागि सरोकारवाला निकायबीच समझदारी कायम गर्न हामी यहाँ जम्मा भएका छौँ। रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्न ललितपुर महानगरपालिका, नेपाल विद्युत प्राधिकरण र सडक विभागबीच आज त्रिपक्षीय सम्झौता भएको छ। रिङ रोडको यो सडक खण्डमा स्मार्ट सडक बत्ती जडान गर्नका लागि प्रारम्भिक लागत करिब 17 करोड 26 लाख रहेको छ। ललितपुर महानगरपालिकाले कुल लागतको 60% रकम बेहोर्नेछ भने नेपाल विद्युत प्राधिकरणले 40% रकम बेहोर्नेछ। ललितपुर महानगरपालिकाले बेहोर्ने 60% रकममध्ये 3 करोड रकम सडक विभागले खर्च गर्नेछ। ललितपुर महानगरपालिकाले महानगरभित्रका 3 रुटमा स्मार्ट बत्ती जडान गरेपछि रिङ रोडमा यो बत्ती जडान गर्नका लागि सरोकारवाला निकायसँग निरन्तर छलफल र संवाद गरेको म यस गरिमामय कार्यक्रममा स्मरण गर्न चाहन्छु। रिङ रोडमा जसरी पनि यो बत्ती जडान गर्नुपर्छ भन्नुको ध्येय सहरलाई उज्यालो बनाउनु त थियो नै, योभन्दा महत्त्वपूर्ण यो सडक सुरक्षित हुनुपर्छ भन्ने प्रमुख मान्यता मेरो थियो। निर्माण सम्पन्न कोटेश्वर कलङ्की रिङ रोड सडक खण्ड हेर्दा आकर्षक र आधुनिक लागे पनि सुरक्षित छैनन्। रिङ रोडमा भएका दुर्घटनाको तथ्याङ्कले यो सडक धेरै असुरक्षित छ भन्ने पुष्टि गर्छ। सडक असुरक्षित हुनुको विभिन्न कारणमध्ये सडक बत्ती नहुनु एक प्रमुख कारण हो। दुर्घटनाको तथ्याङ्क हेर्दा दिउँसोभन्दा राति दुर्घटना धेरै भएका छन्। सडक बत्ती नहुँदा मानवीय र भौतिक क्षति भएको अवस्थामा स्मार्ट सडक बत्तीको जडानले रिङ रोडको यो खण्ड अहिलेको भन्दा धेरै सुरक्षित हुने निश्चित छ। यो सडक बत्तीलाई कम्प्युटरको सहायताले सर्भर रुमबाट नियन्त्रण गरिन्छ, अर्थात् पोले पछि बत्ती निभाउन, बाल्न र बत्तीको पावर कम गर्न बत्ती जडान भएको ठाउँमा पुग्नु पर्दैन। सडक बत्ती बाले वापतको शुल्क महानगरपालिकाले तिर्नेछ र यो अहिले जुन हामीले 669वटा सडक जडान बत्ती जडान गऱ्यौँ तिनवटा रूपमा, यसको पनि हामीले महिनावारी चाहिँ हामी तिर्छौँ। यसका साथै ललितपुर महानगरपालिकाले अर्को चरण अन्तर्गत महानगरको रिङ रोड बाहिरका बस्तीहरू खोकना, बुङ्गमती, हरिसिद्धि, सुनाकोठी, धापाखेलमा पनि स्मार्ट सडक बत्ती जडान गर्ने भएको छ, जसको टेन्डर हालसालै प्रकाशित भइसकेको बेहोरा जानकारी गराउँदछु। ललितपुर महानगरलाई सजीव र जीवन्त सहर बनाउनको लागि सम्पूर्ण महानुभावहरूको सहयोग अपरिहार्य छ। यो अभियानमा सबैको सहयोग प्राप्त हुनेमा विश्वस्त छु। अब यो पर्यो ललितपुर महानगरपालिकाको स्मार्ट सडक, स्मार्ट स्ट्रिट लाइट सन्दर्भको तेस्रो प्रोजेक्ट। पहिलो प्रोजेक्ट 669वटा सडक बत्ती हामीले राखिसक्यौँ। दोस्रो टेन्डर भइसकेको छ। यो अघि उल्लेख गरे जस्तै हाम्रो बाहिरी हिजोका गाउँपालिकाहरूमा त्यहाँबाट सुरु गरेर हामी सहरतिर आउँछौँ दोस्रो। र तेस्रो चाहिँ अहिले यो सडक, यो चाहिँ मतलब रिङ रोडको लगभग 7.9 किलोमिटर ललितपुर खण्डमा चाहिँ हामी यो स्मार्ट स्ट्रिट लाइटको जडान गर्नको लागि चाहिँ हामी पहल कदमी गर्छौँ। अब यो चाहिँ अहिले निकै प्रारम्भिक चरणमा छ। प्रारम्भिक चरणमा अर्थात् हामीले यसको डिपिआर गराइसकेका छैनौँ। डिपिआर हामीलाई गराउनु छ, डिपिआर पनि हामी गर्छौँ र त्यसपछि यसको मतलब इन्स्टलेसनको काम चाहिँ हामी गर्न जान्छौँ। तसर्थ मलाई जहाँसम्म लाग्छ ललितपुर महानगरपालिकाले स्मार्ट सहर, स्मार्ट सिटी बन्नको निमित्त गरिएको धेरै प्रयासहरूमध्ये यो चाहिँ ज्यादै महत्त्वपूर्ण प्रयास हो र यो प्रयासमा चाहिँ हामी तिनै थरी विद्युत प्राधिकरण, सडक विभाग, महानगरपालिका हातेमालो गरेर हामी अगाडि बढ्न गइरहेका छौँ। तसर्थ यो प्रोजेक्ट चाहिँ भव्यताका साथ सफल हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ छ। यसको निमित्त म चाहिँ हाम्रो विद्युत प्राधिकरणका सिओ साहब, त्यस्तै सडक विभागको डिजी साहब लगायतलाई म ललितपुर महानगरपालिका र मेरो स्वयंकै तर्फबाट म चाहिँ हार्दिक साधुवाद व्यक्त गर्न चाहन्छु। म आशा गरौँ यहाँहरूसँग यस्तै पछि पनि यस्तै सहकार्यहरू हामी गर्दैछौँ। यो तिनवटा महानगरपालिका, विद्युत प्राधिकरण र सडक विभाग, यो तिनवटा स्टेक होल्डर्सहरू मिलेर गयो भने यो महानगरमा जति पनि समस्याहरू छन् त्यसको मलाई लाग्छ 90% समाधान हुन्छ। तसर्थ यसको निमित्त म आज हाम्रो यो थालनी भयो, शुभारम्भ भयो, बोहनी भयो, तसर्थ यसलाई निरन्तरता दिउँ भन्ने कुरामा पनि मैले सरहरूलाई चाहिँ विशेष रूपले चाहिँ मैले अनुरोध गरेँ। कुसुन्दी र धोबीघाट क्षेत्रमा असङ्ख्य दुर्घटना भइसकेको छ, धेरै मान्छेहरूले चाहिँ मृत्युवरण गरिसकेका छन् र घाइते हुनेको सङ्ख्या त धेरै नै भइसकेको छ। तसर्थ त्यो दुईटा क्षेत्रमा त्यहाँ चाहिँ केही न केही सुधार चाहिँ गर्नै पर्छ भन्ने हेतुले ललितपुर महानगरपालिकाले चाहिँ एउटा परामर्शदात्रीलाई राखेर हामीले कुसुन्दी क्षेत्रमा एउटा फ्लाइओभर अर्थात् क्रसिङ रोड, एउटा ओभरहेड ब्रिज राख्नको निमित्त हामीले प्रस्ताव पठाएका थियौँ। तर त्यसमा चाहिँ सडक विभागको तर्फबाट अलिकति नेगेटिभ जवाफ आइपुग्यो। अब म सरलाई फेरि अनुरोध गरौँ, त्यो नेगेटिभलाई पोजिटिभमा परिणत गरौँ, ताकि त्यहाँ चाहिँ मतलब जुन किसिमले दुर्घटना भएर कुसुन्तीमा चाहिँ ललितपुर महानगरपालिकाको तर्फबाट एउटा चाहिँ फ्लाइओभरको व्यवस्थापन गर्छ भन्नासाथ त्यहाँको चाहिँ आम जनताहरू यति खुसी भयो कि म कहाँ चाहिँ ठुलो डेलिगेसन आएर धन्यवाद मेयर साहब भनेर भन्न आउनुभयो उहाँहरू। तर आज चाहिँ विद्युत सडक विभागको तर्फबाट त्यहाँ चाहिँ राख्न मिल्दैन भन्ने जवाफ आउँदाखेरि अलिकति हामीलाई अप्ठ्यारो परिरहेछ। त्यसैले मैले डिजी साहबलाई चाहिँ विशेष अनुरोध गरेँ कि यहाँहरूले चाहिँ हाम्रो डिजाइनलाई सब्सटेन्सियली रिभ्यू गरिदिनुहोस्। अब यसमा यो प्रोजेक्टले हामीले कतिमा पनि एउटा देखिने गरिकन त्यो घटनाको जुन स्पिड छ, जुन रफ्तार छ, त्यसमा अलिकति न्यूनीकरण गर्न सकेको खण्डमा हाम्रो लागि त्यो जतिको ठुलो उपलब्धिहरू के हो? एउटा मान्छेको जिन्दगी बच्यो भने अथवा एउटा मान्छेको खुट्टा भाँच्नुबाट जोगियो भने त्यो जतिको उपलब्धि के हुन सक्ला? तसर्थ म महानगरको मेयरको हैसियतले मैले भन्ने गरेको छु, नेपाल सरकारको कुनै पनि स्टेक होल्डर्सले, कुनै पनि सङ्घ संस्था अथवा उसले चाहिँ यस्ता विकास निर्माणका कामहरू गरिसकेपछि त्यहाँ हुने दुर्घटनाको जिम्मेवारी महानगरको मेयरको हैसियतले मैले लिनै पर्छ र त्यो जिम्मेवारी लिएर हामीले चाहिँ त्यहाँ जुन किसिमको व्यवस्थापन गर्न खोज्यौँ त्यसमा चाहिँ सडक विभागको तर्फबाट त्यसमा चाहिँ सकारात्मक रूपले हेरिदिनको निमित्त मैले डिसी साहबलाई चाहिँ विशेष अनुरोध गरेँ। अनि यस्तै अर्को एउटा चाहिँ धोबीघाट क्षेत्रमा धोबीघाटको त्यो किर्तिपुर जाने बाटोतिर त्यहाँ पनि यो रिङ रोडको डिजाइन डिफल्ट होला, पक्कै पनि धेरै नै मान्छे मरिसक्यो। तसर्थ यो विषयमा पनि हामीले योभन्दा डिसी साहबभन्दा अगाडिको डिसी साहब केशव शर्मा सरसँग हामीले कुरा गऱ्यौँ र उहाँले चाहिँ त्यो ठाउँमा इम्प्रुभ ट्राफिक जङ्सन बनाउनको निमित्त उहाँले चाहिँ टेन्डर गरिसके भनेर चाहिँ भन्नुभएको थियो। मलाई जहाँसम्म लाग्छ यो काम पनि छिटोभन्दा छिटो भइदिएको खण्डमा त्यो ठाउँमा पनि एक्सिडेन्ट भएर कुनै पनि मान्छेको चाहिँ अकालमा ज्यान नजाओस् भन्ने हामीले चाहिँ दृष्टिकोण राख्नुपर्छ र त्यसलाई चाहिँ पक्कै पनि यसले चाहिँ टेवा पुर्याउँछ भन्ने कुरा व्यक्त गर्दै आजको हामीले पक्कै पनि मैले भन्नै पर्छ, ललितपुर महानगरपालिकाले धेरै किसिमको स्मार्ट सिटीका कम्पोनेन्ट अवयवहरूलाई चाहिँ हामीले अनुसरण गरिराखेका छौँ। त्यसलाई चाहिँ हामीले यही अन्तर्गत हामीले काम कुरो गर्न खोजिरहेका छौँ। हामीले अहिले यहाँ चाहिँ जति पनि संरचनाहरू बनाउँछौँ ती सबै चाहिँ अपाङ्गता मैत्री छन्। तसर्थ अहिले ललितपुर महानगरपालिकाबाट भए गरेका कामहरू हामी चाहिँ स्मार्ट सिटीको कम्पोनेन्टलाई चाहिँ इम्प्लोय गर्ने सन्दर्भमा हामी अग्रसर भइरहेका छौँ र नतिजा पनि देखिरहेको छ भन्ने कुरा मैले यहाँहरू समक्ष प्रस्तुत गर्दै आजको यो कार्यक्रममा यहाँहरूको गरिमामय उपस्थितिलाई साधुवाद व्यक्त गर्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद, नमस्कार।
पत्रकार साथीहरू र अनि सबै उपस्थित महानुभावहरू, यो रिङ रोड बालकुमारी बल्खु खण्डमा स्मार्ट सडक बत्ती जडान सम्बन्धी समझदारी पत्र हस्ताक्षर कार्यक्रममा उपस्थित भई यो हस्ताक्षर गरी ललितपुरको यो स्मार्ट इनिसिएटिभको एउटा अङ्ग हुन पाएकोमा नेपाल विद्युत प्राधिकरण आफूलाई भाग्यमानी ठान्दछ। यस अर्थमा कि यो कार्यक्रम यसभन्दा अगाडि यस्ता खालका सडक बत्तीहरू विद्युत प्राधिकरणको आफ्नो जिम्मेवारीमा गरियो र अहिले नगरपालिकाहरूले आफै त्यसमा इनिसिएटिभ लिएर र त्यसमा लगानी पनि गरेर हामीलाई बोलाएर चाहिँ र हामी उहाँहरू पछि लागिराखेका छौँ, उहाँहरू अगाडि लागिराख्नु भएको छ। र अर्को कुरा, यो स्मार्ट स्ट्रिट लाइट अहिलेको नयाँ अवधारणा हो। स्ट्रिट लाइट भन्दा दुई प्रकारले, एउटा यो एनर्जी एफिसियन्ट लाइट एमिटिङ डायोडहरू प्रयोग गरेर र एफिसियन्ट लुमिनियरहरू प्रयोग गरेर आवश्यक ठाउँहरूमा उज्यालो पुग्ने गरिकन डिजाइन गरिएको, त्यस हिसाबले स्मार्ट। र अर्को आवश्यक पर्दाखेरि अन हुने र अनावश्यक पर्दाखेरि अफ हुने गरिकन एनर्जी एफिसियन्ट, त्यस हिसाबले पनि स्मार्ट र यसलाई कन्ट्रोल गर्न सकिने, कम्युनिकेसनबाट कन्ट्रोल गर्न सकिने यस्तो खालको स्मार्ट स्ट्रिट लाइट हो। यो स्मार्ट स्ट्रिट लाइट यो अहिले जुन रिङ रोडमा अहिले हामीले राख्ने भनेर यो हामीले भन्दा पनि महानगरपालिकाको नै कार्यक्रम हो, त्यसमा अहिले भइरहेको छ। त्यसबाट त्यहाँ हुने दुर्घटनाहरू कम हुने भन्ने त एउटा यसको सबैभन्दा ठुलो महत्त्वपूर्ण पक्ष भयो नै। त्यो सँगसँगै त्यसको डिजाइन, स्मार्ट स्ट्रिट लाइटको डिजाइन र त्यसको लोकेसनहरूबाट त्यो अङ्गको शोभा पनि बढ्ने, त्यो क्षेत्रको सहरको शोभा पनि बढ्ने देखिन्छ। र म आफै ललितपुर महानगरपालिकाको एक वासी भएको हुनाले पनि म यो स्मार्ट स्ट्रिट लाइट सम्पन्न भएको हेर्न, जतिसक्दो छिटो सम्पन्न भएको हेर्न आफूलाई लायक छु। त्यस हिसाबले हामी यसमा सम्पूर्ण तरिकाले सहयोग गर्छौँ र यथाशीघ्र यसलाई सम्पन्न गर्न प्रयासरत रहनेछौँ। स्मार्ट स्ट्रिट लाइटको यो समझदारी पत्रसँगै मेयर साहबले सडक बत्तीको शुल्क तिर्ने सम्बन्धी एउटा प्रतिबद्धता पनि जनाउनु भएको छ। त्यो पनि एउटा सुखद पक्ष हो यस समझदारीको। र पछाडिको मेन्टेनेन्समा पनि सहयोग गर्ने ललितपुर महानगरपालिकाले र त्यसलाई व्यवस्थापन प्राधिकरणले गर्ने भन्ने समझदारी छ। यो पनि एउटा यसको राम्रो पक्ष हो। यी विभिन्न कारणहरूले गर्दा मलाई लाग्छ यो समझदारी पत्र एक हिसाबले सडक बत्तीको क्षेत्रमा गरिने सहकार्यको एउटा एक प्रकारको पायोनियर वर्क भएको छ र यसै प्रकारको यही मोडलमा अरू सहरहरूमा पनि अन्य सहरका मेयर साहबहरूले पनि त्यही मोडलमा जान सक्नुभयो भने दुवै पक्षहरूलाई र सडक या को पनि सहभागिता भएको हुनाले सडक विभागसहित यो मोडल चाहिँ अन्यत्र पनि पछ्यायौँ भने यो राम्रो हुन्छ जस्तो लाग्छ मलाई। सडक विभाग र विद्युत प्राधिकरणले यो सडक बत्ती मात्रै होइन, अरू विद्युतीय पोलहरूको स्थानान्तरण गर्ने यो कार्यहरूमा पनि धेरै हामी समन्वय गरेर हिँडिराखेका छौँ। त्यसमा अहिले ललितपुर महानगरपालिकाको उपस्थिति भनौँ, उहाँको मेडिएसनमा यो अर्को एउटा काम भइराखेको छ। यस समन्वयपूर्वक काम गर्ने एउटा चाहिँ इक्जाम्पलको रूपमा आगामी दिनहरूमा हामी अन्डरग्राउन्ड केबलिङ ललितपुरमा पनि गर्दैछौँ। काठमाडौँमा सुरु गरिसकेका छौँ र ललितपुरमा हामीले टेन्डर गरिसकेका छौँ र केही अंश हामीले प्रि एमटिभ हिसाबले मतलब शङ्खमूलमा हामीले काम पनि सुरु गरेका छौँ र त्यो काम गर्दाखेरि पनि अब यस्तै तरिकाले यही तरिकाले मेयर साहबको इनिसिएटिभमा सडक विभाग र प्राधिकरण मिलेर काम गर्न पायौँ भने अन्डरग्राउन्ड केबलिङ पनि छिटै र एकदम द्रुत गतिले हामीले काम गर्न सक्छौँ र त्यो अब प्राधिकरणको इनिसिएटिभ त हो, तर फाइदा चाहिँ हामी सबै सडक विभाग इन्क्लुडेड सबै नगरवासीहरूलाई पुग्ने हुनाले यही यो अनुरोध आगामी दिनहरूमा यो सहकार्य हामी बिचको सहकार्य कन्टिन्यू हुने नै छ भन्ने विश्वास लिँदै पुनः एकपटक ललितपुरका मेयरज्यूलाई र उपमेयरज्यूलाई यो इनिसिएटिभको लागि धन्यवाद, बधाई समेत ज्ञापन गर्न चाहन्छु। धन्यवाद।